मोरङको सुन्दर हरैचामा अपाङ्गता भएका व्यक्ति तथा गरिब परिवारलाई लत्ता कपडा वितरण गरिएको छ। आमकास नेपाल मोरङको आयोजनामा कपडा वितरण गरिएको हो। अमेरिकाको भर्जिनियामा बसोबास गर्दै आएका लीला कडरिया र उनकी श्रीमती लीला मायाको आर्थिक सहयोगमा वडा नम्बर 8 मा रहेको शिक्षा निकेतन माविमा शुक्रबार नगदसहित कपडा वितरण गरिएको छ। गरिबीका कारण दैनिक जीवनमा आइपर्ने समस्याले हातमुख जोड्न समस्यामा परेका अशक्त फरक क्षमता भएका व्यक्ति र गरिब परिवारलाई गरी नगरपालिकाका कुल 113 जनालाई कपडा वितरण गरिएको हो। 2,50,000 रुपैयाँ भन्दा बढीको कपडा वितरण गरिएको बताइएको छ। कार्यक्रममा सुन्दर हरैचा नगरपालिका नगर कार्यपालिका सदस्य उर्मिला रिजालले यस्तो बताइन्।
यस सुन्दर हरैचा नगरपालिकाभरिमा कसैले पनि कुनै पनि सङ्घ संस्थाहरूले यसरी गर्न नसकेको काम एउटा उदाहरणीय काम गरेको छ। यसको लागि म सर्वप्रथम आमकास नेपाल का सम्पूर्ण टिमलाई नै म हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु र त्यसमा भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ आज हाम्रो लीलाराम र लीलामाया कडरिया द्वय दाजु भाउजूहरूले चाहिँ यसरी यति राम्रो एउटा सहयोगको कार्यक्रम गर्नुभएको छ। उहाँहरूले चाहिँ गरिब दुखीहरूको लागि जससँग चाहिँ एउटा लाउने एउटा एक सरो लुगा छैन, जोसँग चाहिँ एउटा किनेर आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि त्यतिकै नाङ्गै भोकै हिँडिराख्नु परेको अवस्थामा रहेका हाम्रा यस नगरपालिकाका हाम्रा आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू जो यहाँ उपस्थित
झापाको चारपाने घर भई हाल 12 वर्षदेखि अमेरिकामा बस्दै आएका यी कडरिया दम्पतिले पहिला नेपालमा हुँदाको दुःख सम्झेर आफूले कमाएको सम्पत्ति थोरै भए पनि गरिब दुखीलाई सहयोग गर्ने उद्देश्यले नगदसहित कपडा वितरण गरेको बताएका छन्।
गरिब दुखीका लागि सहयोग गर्न मन आयो। हामीले यसो अब अनलाइनमा हेर्दा, फेसबुकमा हेर्दा दुःख लागेर आउँछ, दुखी गरिब देख्दा आफूले पनि पहिले दुःख पाइयो, परिश्रम गरेर भए पनि दिन यो आत्मादेखि दिनु जस्तो भयो।
अँ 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 हजुर हजुर अँ।
अनि यसकै लागि
कसरी जानुभएको थियो अमेरिका र कति वर्ष भयो जानुभएको त्यो पनि भनिदिनु न।
हामी गएको 12 वर्ष भयो। हामीले धेरै दुःख पायौँ पहिला। अहिले अब अलिअलि कमाएपछि हामीले गरिब दुखीलाई आफू पनि दुःख पाएर गयो, गरिब दुखी देख्दा दिन मन लाग्यो र अनि हामीलाई यो मनदेखि नै दिन पा हुन्थ्यो, यस्तो सहयोग गरिरहन पा हुन्थ्यो भन्ने लागेर।
दान गर्ने हातै ठुला हुन्छन्, ठुला हुन्छन्।
दान गर्ने हात ठुला हुन्छन्, यो मरेर जाने लाने केही होइन, सबैलाई दिएर पाइन्छ जस्तो लाग्यो। यो आत्माले त्यस्तो सिकायो हामीहरूलाई, भन्न सम्झायो त्यस्तो।
पहिलाको घर भनेको झापा जिल्ला चारपाने वार्ड नम्बर गाविस 4 नम्बर वार्डमा हो। र यो लुगा वितरण गर्नुको कारण भनेको के भने अब यसो यो अपाङ्ग असहाय साथीहरूलाई अब सहयोग गरौँ भन्ने एउटा ऊ मात्रै हो, त्यो अर्थ केही पनि होइन। मेरा यसमा राजनीति मिसाएको पनि छुइनँ, मैले भोट जित्नु पनि छैन, त्यति नै हो।
कपडा वितरण कार्यक्रमको सभापतित्व आमकास नेपालकी अध्यक्ष उमा सेडाईले गरेकी थिइन् भने कार्यक्रमको सञ्चालन इन्दिरा प्रसाई खरेलले गरेकी थिइन्।
यहीँबाट सरहरूले गर्नुहुन्छ होला भन्ने भयो।
त्यही त यो भएन।
अब तपाईँलाई पनि छुटाउनु भएन है यस्तो कार्यक्रममा।
अब
त्यसरी त्यसो भन नि त। म यहाँ अब पछि त्यो शिवाकोटीको घर छेउ पो रहेछ त।
टिप्परहरू पनि छ। राजेन्द्र।
अँ लु समात। ल दाजुलाई पनि बोलाउनु पर्छ क्यारे। ल अँ अँ
पनि सरको पनि यता नजर चाहिँ हुँदा कति राम्रो हुन्थ्यो। हो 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 हो, ल ल ल ल ल ल, ठिक छ।
यता हेर्नु अनि।
जाउ न तिमी पनि।
सुतीको छैन होला त्यही।